स्वागत छ नीतिश बम युट्युब च्यानलमा। आज हामी पूर्व योग्यता परीक्षाको चाहिँ सेट 4 मा पुगेको छौँ। को सेट 4 को हाम्रो पहिलो क्वेसन रहेको छ। पहिलो क्वेसन यस प्रकार रहेको छ, भारतीय महाद्वीपमा विकसित भएको बौद्धिक सभ्यतालाई के भनिन्छ भनेको छ। यसको अप्सन क मा रहेको छ आर्य सभ्यता, अप्सन ख मा रहेको छ महाभारत सभ्यता, अप्सन ग मा रहेको छ भारतीय सभ्यता र अप्सन घ मा रहेको छ महाद्वीपीय सभ्यता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, हाम्रो चाहिँ आर्य सभ्यता भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको थियो भनेको छ। औद्योगिक क्रान्ति चाहिँ हाम्रो कुन देशबाट सुरु भएको थियो भन्दा चाहिँ यसको अप्सन क मा रहेको छ फ्रान्स, अप्सन ख मा रहेको छ जर्मनी, अप्सन ग मा रहेको छ बेलायत र अप्सन घ मा रहेको छ इटाली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख बेलायतबाट चाहिँ, सरी अप्सन नम्बर ग बेलायतबाट चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। त्यसै गरी क्वेसन नम्बर हाम्रो 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। क्वेसन नम्बर 3 मा यस्तो रहेको छ, पाँचचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। पाँचचुलीको हिमाल भनेर चाहिँ अप्सन नम्बर क मा रहेको छ धौलागिरी, अप्सन नम्बर ख मा रहेको छ कञ्चनजङ्घा, अप्सन नम्बर ग मा रहेको छ सगरमाथा र अप्सन नम्बर घ मा रहेको छ मकालु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कञ्चनजङ्घालाई चाहिँ पाँचचुलीको हिमाल भनेर चिन्ने गरिन्छ भने धौलागिरीलाई चाहिँ छचुलीको हिमाल भनेर चिन्ने गरिन्छ। अनि त्यसै गरी क्वेसन नम्बर हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, काठमाडौँ महानगरपालिकाभित्र घुम्ती शौचालयको सुरुवात कहिलेदेखि भएको हो भन्छ। काठमाडौँ महानगरपालिका चाहिँ भित्र चाहिँ हाम्रो घुम्ती शौचालयको सुरुवात गरेको छ, त्यो चाहिँ हाम्रो कहिलेदेखि? अप्सन नम्बर क मा रहेको छ विक्रम सम्वत 2074 साल वैशाख 15 गते, अप्सन नम्बर ख मा रहेको छ विक्रम सम्वत 2070 साल वैशाख 15 गते, अप्सन नम्बर ग मा रहेको छ विक्रम सम्वत 2064 साल चैत 23 गते र अप्सन नम्बर घ मा रहेको छ 2065 साल चैत्र 23 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, विक्रम सम्वत 2065 साल चैत्र 23 गते चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ घुम्ती शौचालयको सुरुवात भएको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, दोस्रो विश्वयुद्धमा पहिलो पटक जर्मनीले कुन देशलाई आक्रमण गरेको थियो भनेको छ। यसको अप्सन क मा रहेको छ पोल्यान्ड, ख मा रहेको छ सर्बिया, अप्सन ग मा रहेको छ हङ्गेरी र अप्सन घ मा रहेको छ टर्की। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, पोल्यान्डमाथि चाहिँ दोस्रो विश्वयुद्धमा पहिलो पटक जर्मनीले चाहिँ आक्रमण गरेको देश चाहिँ पोल्यान्ड रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिले र कुन देशबाट भएको थियो भनेको छ। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ हाम्रो सन् 1984 मा चाहिँ अस्ट्रेलियाबाट भएको थियो। बजेटको सुरुवात चाहिँ बेलायतबाट भएको थियो भने हाम्रो चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ 1984 अस्ट्रेलियाबाट भएको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, प्रथम योजनाको अन्तिम वर्ष, प्रथम योजनाको अन्तिम वर्ष 2018 मा नेपालमा स्थापित सार्वजनिक संस्थानको सङ्ख्या कति पुगेको थियो भनेको छ। यसको अप्सन क मा रहेको छ 8वटा, अप्सन ख मा रहेको छ 6वटा, अप्सन ग मा रहेको छ 12वटा र अप्सन घ मा रहेको छ 9वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 8वटा। हाम्रो प्रथम पञ्चवर्षीय योजना थियो 2013 सालदेखि 2008 सालसम्म, सरी 2013 देखि 2018 सालसम्म। यहाँ चाहिँ हाम्रो सार्वजनिक संस्थानको चाहिँ 8वटा पुगिसकेका थिए। अनि त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपाल औषधि लिमिटेड कुन क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान हो? यसको अप्सन क मा रहेको छ व्यापारिक, अप्सन ख मा रहेको छ सामाजिक, अप्सन ग मा रहेको छ औद्योगिक र अप्सन घ मा रहेको छ सेवा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, औद्योगिक क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान हो। यहाँ चाहिँ हाम्रो टोटल चाहिँ 45वटा संस्थानहरू रहेको छ। अनि कुन संस्थान चाहिँ कुन क्षेत्र अन्तर्गत पर्दछ, कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्ने चाहिँ मैले एउटा अलगै भिडियो बनाएको छु, त्यहाँबाट हजुरहरू हेर्न सक्नुहुनेछ। भन्दै आजको क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, नेपालमा निजीकरणको लहर कुन दशकबाट सुरु भएको मानिन्छ भनेको छ। नेपालमा निजीकरणको लहर चाहिँ हाम्रो के भन्छ सन् 1980 को दशकबाट सुरु भएको मानिन्छ। सार्वजनिक सरकारले मात्र सबै कुरा गर्न सक्दैन भन्ने मान्यताले चाहिँ आत्मसात गर्दै निजीकरणको लहर सुरु भएको थियो सन् 1980 को दशकबाट। अनि त्यसै गरी क्वेसन नम्बर 10मा रहेको छ, बन्दी प्रत्यक्षीकरण कानुन बेलायतमा कहिले जारी भएको थियो भनेको छ। बन्दी प्रत्यक्षीकरणको कानुन चाहिँ हाम्रो बेलायतमा कहिलेदेखि जारी भएको थियो? यसको अप्सन नम्बर कमा रहेको छ सन् 1679, अप्सन नम्बर खमा रहेको छ सन् 1779, अप्सन नम्बर गमा रहेको छ 1879 र अप्सन नम्बर घमा रहेको छ सन् 1669। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सन् 1679बाट चाहिँ हाम्रो बन्दी प्रत्यक्षीकरणको कानुन बेलायतमा लागू भएको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 11मा रहेको छ। क्वेसन नम्बर 11 यस प्रकार रहेको छ, नेपालको संविधानको धारा कतिमा सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लाेकसेवा आयोगले गर्नेछ भनी उल्लेख गरिएको छ भनेको छ। नेपालको संविधानको चाहिँ धारा कतिमा सङ्गठित संस्थाको चाहिँ पदपूर्तिको लागि चाहिँ हाम्रो लिखित परीक्षा लाेकसेवा आयोगले लिने गर्छ। सबै यहाँलाई थाहा नै छ, लाेकसेवा आयोगले चाहिँ सम्पूर्ण लिखित परीक्षाहरू चाहिँ लाेकसेवा आयोगले लिने गर्दछ। सङ्गठित संस्था, नेपाली सेना, निजामती सेवा, प्रहरी, सशस्त्र प्रहरी बल लगायत धेरै क्षेत्रको चाहिँ लाेकसेवा आयोगले परीक्षा लिने गर्दछ। त्यो मध्ये चाहिँ यो सङ्गठित संस्थाको चाहिँ धारा कतिमा व्यवस्था गरिएको छ? यसको अप्सन कमा रहेको छ धारा 241, अप्सन खमा रहेको छ धारा 242, अप्सन गमा रहेको छ धारा 244 र अप्सन घमा रहेको छ धारा 243। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, धारा 243मा चाहिँ यो सङ्गठित संस्थाको परीक्षा लिने व्यवस्था गरेको छ लाेकसेवा आयोगले। धारा 42मा चाहिँ लाेकसेवा आयोगको व्यवस्था गरिएको छ। अनि त्यसै गरी धारा 244मा चाहिँ प्रदेश लाेकसेवा आयोगको व्यवस्था गरिएको छ भने धारा 243मा चाहिँ लाेकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ। लाेकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धीमा चाहिँ यो सङ्गठित संस्थाको पदपूर्ति सम्बन्धी पनि व्यवस्था गरेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 12मा रहेको छ, नेपालको आर्थिक वर्ष 2082-83 को बजेटमा कति राजस्व सङ्कलन हुने अनुमान गरिएको छ? राजस्व चाहिँ कति सङ्कलन हुने अनुमान गरिएको छ भन्दा यसको अप्सन नम्बर कमा रहेको छ 13 खर्ब 15 अर्ब, अप्सन नम्बर खमा रहेको छ 11 खर्ब 15 अर्ब, अप्सन नम्बर गमा रहेको छ 12 खर्ब 13 अर्ब र अप्सन नम्बर घमा रहेको छ 10 खर्ब 25 अर्ब। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 13 अर्ब 15 खर्ब चाहिँ हाम्रो राजस्व उठ्ने अनुमान गरिएको छ। कुनै पनि देशको बजेट बन्नलाई चाहिँ तीनवटा कुरा मुख्य हुन्छ, राजस्व, आन्तरिक ऋण र ऋण र अनुदान गरेर चाहिँ तीनवटा कुरा मुख्य हुने गर्दछ। त्यो मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ राजस्व नै हुने गर्दछ। त्यसैले अहिले हाम्रो 19 खर्ब चाहिँ 19 खर्ब समथिङ अर्ब चाहिँ यो बजेट रहेको छ नेपालको। त्यो मध्ये चाहिँ 13 खर्ब 15 अर्ब चाहिँ राजस्वबाट उठ्ने अनुमान गरिएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ, नेपालमा निजीकरण गरिएको पहिलो सरकारी संस्थान भृकुटी कागज कारखाना कहिले निजीकरण गरिएको हो भनेको छ। नेपालमा चाहिँ पहिलो पटक निजीकरण गरिएको चाहिँ सरकारी संस्थान चाहिँ हाम्रो भृकुटी कागज कारखाना छ। त्यो यसलाई चाहिँ हाम्रो विक्रम सम्वत 2049 साल कार्तिक 5 गते चाहिँ पहिलो पटक निजीकरण गरिएको थियो। अनि त्यसै गरी विक्रम सम्वत 2049 साल कार्तिक 14 गते चाहिँ हरिसिद्धि इँटा टायल कारखानालाई चाहिँ निजीकरण गरिएको थियो भने विक्रम सम्वत 2059 साल सरी विक्रम सम्वत 2049 साल कार्तिक 24 गते चाहिँ बाँसबारी छाला जुत्ता कारखानालाई चाहिँ निजीकरण गरिएको थियो। यहाँहरूलाई मैले थप पनि भनिहालेँ। अनि यति भन्दा क्वेसन नम्बर 14मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, नेपाल राष्ट्रिय बैङ्कले आर्थिक वर्ष 2082-83 को लागि मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो भनेको छ। यो मौद्रिक नीति चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ हाम्रो साउनको महिनामा चाहिँ सार्वजनिक गर्ने गर्दथ्यो भने यसपालि चाहिँ छिटो असारमै सार्वजनिक गरेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्वत 2082 साल असार 27 गते नै यसपालि मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, भर्सेलिजको सन्धि कति वर्षका लागि भएको थियो भन्दा यसको भर्सेलिजको सन्धि चाहिँ हाम्रो 20 वर्षका लागि भएको थियो। अप्सन नम्बर ख is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको, सरी यहाँ क्वेसन नम्बर 16 लेख्न भुलेछु। क्वेसन नम्बर 16 रहेको छ, नेपाल बीमा प्राधिकरणको गठन, नेपाल बीमा प्राधिकरण गठन काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था डटडटमा तोकिएको छ भनेको छ। यसको अप्सन कमा रहेको छ बीमा ऐन 2079, राष्ट्रिय बीमा नीति 2080, राष्ट्रिय बीमा संस्थान ऐन 2025 र बीमा प्राधिकरण ऐन 2079। यो चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, बीमा ऐन 2059मा चाहिँ सरी 79मा चाहिँ नेपाल बीमा प्राधिकरण गठन काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ। यो नयाँ ऐन हो, नयाँ ऐनमा चाहिँ सो सम्बन्धी व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो भनेको छ। यसको अप्सन कमा रहेको छ चीनको बेजिङ, अप्सन खमा रहेको छ दक्षिण कोरियाको सियोल, अप्सन गमा रहेको छ जापानको टोकियो र अप्सन घमा रहेको छ भारतको दिल्ली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, जापानको टोकियोमा चाहिँ हाम्रो सन् 1964मा पहिलो पटक ओलम्पिकको आयोजना गरेको थियो। एसियाली मुलुकहरूमा चाहिँ पहिलो पटक चाहिँ जापानको टोकियोमा सन् 1964मा भएको थियो र फेरि अझ दोस्रोचोटि सन् 2020मा पनि जापानको टोकियोमा नै ओलम्पिक भएको हो। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ, विश्व हुलाक सङ्घको नेपालले कहिले सदस्यता प्राप्त गर्यो भनेको छ। यसको चाहिँ नेपालले चाहिँ विक्रम सम्वत 2013 सालमा चाहिँ यसको सदस्यता प्राप्त गरेको थियो। अनि त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, लगानी बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ। लगानी बोर्डको अध्यक्ष चाहिँ यसको अप्सन कमा रहेको छ उद्योग मन्त्री, अप्सन खमा रहेको छ उद्योग सचिव, अप्सन गमा रहेको छ प्रधानमन्त्री र अप्सन घमा रहेको छ गृहमन्त्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, प्रधानमन्त्री। प्रधानमन्त्री चाहिँ हाम्रो लगानी बोर्डको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो भनेको छ। नेपालको निजी क्षेत्रमा चाहिँ स्थापित भएको चाहिँ पहिलो विमान सेवा चाहिँ यसको अप्सन कमा रहेको छ नेपाल एयरवेज, अप्सन खमा रहेको छ सीता एयर, अप्सन गमा रहेको छ बुद्ध एयर र अप्सन घमा रहेको छ अग्नि एयर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, नेपाल एयरवेज चाहिँ नेपालको पहिलो निजी क्षेत्रमा स्थापित भएको पहिलो विमान सेवा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ भनेको छ। कति किलोवाटसम्मको जलविद्युतलाई चाहिँ लघु जलविद्युत। अप्सन कमा रहेको छ 10,000 किलोवाट, अप्सन खमा रहेको छ 100 किलोवाट, अप्सन गमा रहेको छ 5000 किलोवाट र अप्सन घमा रहेको छ 2000 किलोवाट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 100 किलोवाट बराबरको विद्युतलाई चाहिँ हामी लघु जलविद्युत भन्ने गर्दछौँ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा कति वर्षसम्म चलेको थियो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ 51 वर्ष, अप्सन खमा रहेको छ 47 वर्ष, अप्सन गमा रहेको छ 26 वर्ष र अप्सन घमा रहेको छ 62 वर्ष। यसको सही उत्तर रहेको छ 62 वर्ष चाहिँ हाम्रो भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा चलेको थियो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, युएनओले पहिलो पटक महिलाहरू मात्र रहेको शान्ति सैन्य टोली कुन देश पठाएको थियो भनेको छ। युएनओले चाहिँ पहिलो पटक महिलाहरू मात्र रहेको शान्ति सैन्य टोली कुन देश पठाएको थियो? यसको अप्सन कमा रहेको छ चिली, अप्सन खमा रहेको छ लाइबेरिया, अप्सन गमा रहेको छ टर्की र अप्सन घमा रहेको छ इजिप्ट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, लाइबेरियामा चाहिँ युएनओले पहिलोपटक महिलाहरू मात्र रहेको शान्ति सैन्य टोली पठाएको थियो।
त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले कहिलेदेखि प्रत्येक वर्ष अप्रिल 25 मा विश्व औलो दिवस मनाउने घोषणा गरेको हो? अप्रिल 25 मा चाहिँ हाम्रो औलो दिवस मनाइने गरिन्छ, विश्व औलो दिवस। यो चाहिँ कहिलेदेखि? यसको अप्सन नम्बर कमा रहेको छ सन् 2007, अप्सन नम्बर खमा रहेको सन् 2008, अप्सन नम्बर गमा रहेको छ सन् 2009 र अप्सन नम्बर खमा रहेको छ सन् 2010। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सन् 2008 सालदेखि चाहिँ WHO ले प्रत्येक वर्ष अप्रिल 25 मा चाहिँ विश्व औलो दिवस मनाउने घोषणा गरेको हो। त्यसै गरी क्वेसन नम्बर 25 र आजको भिडियोको लास्ट क्वेसन पनि रहेको छ, अभिलेख व्यवस्थापनको सबैभन्दा चुनौतीपूर्ण पक्ष कुन हो भनेको छ। अभिलेख व्यवस्थापनको चाहिँ सबैभन्दा चुनौतीपूर्ण पक्ष। यसको अप्सन कमा रहेको छ अभिलेखको वर्गीकरण र समय सापेक्ष विसर्जनको सही नीति निर्धारण गर्नु। अप्सन खमा रहेको छ अभिलेख राख्ने पर्याप्त ठाउँ उपलब्ध गराउनु। अप्सन गमा रहेको छ कर्मचारीहरूलाई अभिलेख व्यवस्थापनको तालिम दिनु र अप्सन घमा रहेको छ अभिलेखको भौतिक सुरक्षा सुनिश्चित गर्नु। यो चाहिँ सबै चुनौतीहरू नै रहेको छ, तर सबैभन्दा चाहिँ चुनौतीपूर्ण पक्ष चाहिँ कुन रहेको छ भन्दा चाहिँ हाम्रो अप्सन नम्बर क, अभिलेखको वर्गीकरण र समय सापेक्ष विसर्जनको लागि सही नीति निर्धारण गर्नु चाहिँ सबैभन्दा बढी चुनौती रहेको देखिन्छ। तर अरू पनि चुनौती नभएको चाहिँ होइन, तर सबैभन्दा बढी चुनौतीको पक्ष चाहिँ अप्सन नम्बर क रहेको छ। हस् साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु।